नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्युज। सुरुवातमा हेडलाइन्स। प्रदेश 2 को नाम र राजधानीबारे सभामुख संयोजकत्वको समितिले सहमति जुटाउन सकेन। माघ 3 मा प्रदेश सभामै मतदान हुने। कोरोना संक्रमण जोखिमबीच जिल्ला प्रशासन कार्यालय सर्लाहीमा नागरिकता लिनेको भीड। नियमनकारी निकायमै पालना गरिँदैन स्वास्थ्य मापदण्ड। पृथ्वी जयन्तीको अवसरमा गोरखामा विशेष कार्यक्रमको आयोजना। 5वटा स्थानीय तहमा सार्वजनिक बिदा। सुर्खेतको भयल काँडा गढीमा पूर्ण कदको शालिग अनावरण। र कोसी नहर आसपासकै किसानलाई खेत सिँचाइ गर्न सास्ती। खेतको पानी दायाँ बायाँबाट बगेर गए पनि उपभोग गर्न भारतको अनुमति पर्खिनु पर्ने। अब न्युज विस्तारमा। प्रदेश 2 को स्थायी राजधानी र नामाकरण तय गर्न माघ 3 गते प्रदेश सभामा मतदान हुने भएको छ। प्रदेशको स्थायी राजधानी र नामाकरण गर्न सभामुख सरोज यादव नेतृत्वको विशेष समितिको मंगलबार बसेको बैठकले माघ 3 गते सबै प्रस्तावमाथि मतदान गर्ने निर्णय गरेको छ। माघ 2 गते बस्ने प्रदेश सभा बैठकमा प्रस्तावहरूमाथि छलफल गरेर 3 गते मतदान गरेर निर्णय गरिनेछ। प्रदेश सभामा पेश भएका प्रस्तावमा दलबीच सहमति हुन नसकेपछि मतदान हुने प्रदेश सभा सचिवालयले जनाएको छ। सभामुखको संयोजकत्वमा सबै राजनैतिक दलको प्रतिनिधि सदस्य रहने गरी एक विशेष समिति नै बनाएर विभिन्न चरणमा संवाद गरिए पनि सहमति हुन सकेन। नेताहरू यसपटक संसदले नाम र राजधानीको विषय टुङ्ग्याउनेमा आशावादी छन्।
प्रदेशको राजधानी र प्रदेशको नामाकरण सम्बन्धमा जुन सदनमा छलफल भयो, चुनावै भयो, त्यतिखेरको प्रकृति र अहिलेको प्रकृतिमा फरक छ। अहिले सदनको एउटै आवाज हो कि हाम्रो पहिचान कसरी सुनिश्चित हुने र त्यसपछि सबैको पाइक पर्ने स्थानमा राजधानी र नाममा पनि पहिचान सुनिश्चित हुने हिसाबले वातावरण बन्दैछ।
होइन, यो दुइटै पाउँछ यसपालि। अब मैले अघि पनि भने, पाँचवटा प्रस्तावलाई जनकपुरको लागि एउटै प्रस्ताव बनाइयो। अब पाँचवटा प्रस्ताव भनेको पाँचवटा दलको भयो त्यो, अनि त्यो त ठुलो कुरो हो नि त। एउटै प्रस्ताव भएपछि त्यसमा प्रस्तावकमा पाँचैजनाको नाउँ हुन्छ, अनि उनीहरूले मत त बाहिर त दिँदैन। अनि त्यो पाँच प्रस्तावको चाहिँ मान्छेहरू एकै ठाउँमा त्यो दुई तिहाई त्यतिकै आइहाल्छ नि त।
नाम र स्थायी राजधानीको लागि संसदमा 2/3 बहुमत आवश्यक पर्छ। जसपा, लोसपा र माओवादी केन्द्रले प्रस्ताव गरेको मधेस प्रदेशको प्रस्तावको पक्षमा 63 सांसद छन्। उनीहरूलाई आफ्नो प्रस्ताव पारित गराउन थप 7 सांसद आवश्यक पर्छ। जानकी पक्षमा एमाले र नेकपा एकीकृत समाजवादीका 21 सांसद छन्। त्यसैगरी 19 सांसद रहेको कंग्रेसले मिथिला भोजपुरा प्रस्ताव गरेको छ। कंग्रेस सांसद राजेश्वर प्रसाद शाह मध्ये मधेसको पक्षमा रहेका छन्। प्रदेश 2 मा 104 प्रदेश सभा सदस्य छन्। कर्णाली प्रदेशको नवौं अधिवेशन भोलि सुरु हुने भएको छ। प्रदेश सभाको पुस 21 गतेको निर्णयअनुसार प्रदेश प्रमुख तिलक परियारले भोलि दिउँसो 3 बजेको लागि अधिवेशन आह्वान गरेका हुन्। भोलिको बैठकमा मन्त्रीको नियुक्ति र जिम्मेवारी बाँडफाँड सम्बन्धी पत्र पढेर सुनाउने, केही अध्यादेश, लोकसेवा कार्यविधि, लोकसेवाका पदाधिकारीको पारिश्रमिक सम्बन्धी विनियोजन ऐन सम्बन्धी र आर्थिक नीति सम्बन्धी अध्यादेश सभामा पेश हुने प्रदेश सभा सचिवालयले जनाएको छ। जिल्ला प्रशासन कार्यालय सर्लाहीमा नागरिकता लिनेहरूको भीड बढेको छ। कोरोना संक्रमण तीव्र गतिमा फैलिरहेका बेला जिल्लामा नियमनकारी निकाय सर्लाही प्रशासनमै मानिसको भीड बढेको हो। नागरिकता राहदानी तथा राष्ट्रिय परिचय पत्र बनाउन आउनेको भीड लाग्ने गरेको जिल्ला प्रशासन कार्यालय सर्लाहीले जनाएको छ।
परिचय पत्रका लागि अब नागरिकता चाहियो। कतिका नागरिकता हराएका हुन्छन्, कसैको चाहिँ पुरानो अभिलेखहरू हुँदैन, कसैको च्यातिएको हुन्छ, बिग्रिएको हुन्छ। त्यहाँ सक्कल र बुझिने नागरिकता खोज्ने हुनाले अनि त्यसले पनि भिड बढाएको। यो अहिले चाहिँ नागरिकतामा मूल भिड बढ्ने कारण चाहिँ ठ्याक्कै यही नै हो।
कार्यालयमा हिजो आज दैनिक 200 भन्दा बढीले नागरिकता लिइरहेका छन्। सरकारले भिडभाड हुन नदिन एक ठाउँमा 25 जना भन्दा बढी भेला हुन रोक लगाएको छ। गोर्खा नगरपालिकाले गोर्खा सङ्ग्रहालय परिसरमा रहेको पृथ्वीनारायण शाहको शालिग स्थलमा विशेष कार्यक्रम आयोजना गरेको छ। 300औं पृथ्वी जयन्तीको अवसरमा आज विशेष कार्यक्रम आयोजना गरिएको हो। कार्यक्रमको लागि गोर्खा नगरपालिकाका 14वटै वडाबाट झाँकी सहितको बृहत र्याली निकालिएको थियो। र्याली नगर परिक्रमा गरी कार्यक्रम स्थल गोर्खा सङ्ग्रहालय परिसरमा भेला भएको थियो। पृथ्वी जयन्तीको अवसरमा गोर्खाका 5वटा स्थानीय तहले सार्वजनिक बिदा दिएका थिए। सुर्खेतको ऐतिहासिक बयल काँडा गढीमा पृथ्वीनारायण शाहको पूर्णकदको शालिग राखिएको छ। 300औं पृथ्वी जयन्तीको अवसर पारेर नेपाली सेनाको कालीबक्स गण र नयाँ सुबुज गणको सहकार्यमा शालिग राखिएको हो। पश्चिम कमान्ड हेडक्वार्टर निमारे सुर्खेतका उपरथी प्रेम शाहीले शालिग अनावरण गरे। 1790 सालमा नेपाल एकीकरणका क्रममा गोर्खा फौजले बर्माको फौजलाई पराजित गरेर दैलेख र सुर्खेतलाई वृहत नेपालमा गाभेको समयमा गढीको स्थापना भएकाले ऐतिहासिक ठाउँको संरक्षणमा जुटेको सेनाले बताएको छ। वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 14 कोठी काँडामा रहेको ऐतिहासिक बयल काँडा गढीलाई सेनाले संरक्षण गर्दै आएको छ। अतिरिक्त शुल्कको विरोधमा आन्दोलनरत विराटनगर स्थित नोबेल मेडिकल कलेजका विद्यार्थीले आन्दोलन सशक्त बनाउँदै लगेका छन्। एमबीबीएस प्रथम वर्षमा भर्ना भएका विद्यार्थीको आन्दोलनलाई विद्यार्थी सङ्गठनले समर्थन गरेपछि आन्दोलन थप सशक्त बन्दै गएको हो। विद्यार्थीले मङ्गलबार कलेज अगाडि टायर बालेर प्रदर्शन गरेका छन्। मेडिकल कलेजका सञ्चालक सुनिल शर्माले अतिरिक्त शुल्क नतिर्ने विद्यार्थीलाई भर्ना नलिने र पठन पाठन नगर्ने बताएपछि प्रदर्शन थप चर्किएको हो। विद्यार्थीले दैनिक जसो नोबेल मेडिकल कलेज प्रशासन विरुद्ध नाराबाजी गर्दै मूल गेट अगाडि धरना दिँदै आएका छन्। चिकित्सा शिक्षा आयोगले तोकेको शुल्कभन्दा बढी रकम असुल गर्न खोजेको विरोधमा 2 सातादेखि नोबेलमा लगातार आन्दोलन हुँदै आएको छ। अतिरिक्त शुल्क नबुझाएको भन्दै नोबेल मेडिकल कलेजले 72 विद्यार्थीलाई 2 सातादेखि कक्षा प्रवेशमा रोक लगाउँदै आएको छ। 14,85,000 रुपियाँ बुझाएर एमबीबीएस प्रथम वर्षमा भर्ना भएका विद्यार्थीसँग नोबेलले विभिन्न शीर्षकमा 4,82,000 भन्दा बढी रकम असुल्न खोजेको छ। यसपटक नोबेलमा 96 विद्यार्थी एमबीबीएसमा भर्ना भएका छन्। कोशी पश्चिम नहरमा पर्याप्त पानी भए पनि आसपासको जमिनमा सिँचाइ नहुँदा सप्तरीका किसान सास्ती भोग्न बाध्य छन्। खेतको आली भएरै नगर बगे पनि सिँचाइको लागि पम्प सेटको भर पर्दा दुःख गरेर लगाएको बाली सुक्न थालेको छ।
भनिन्छ बत्ती मुनि अँध्यारो हुन्छ। सप्तरीका किसान पनि त्यस्तै बाध्यताबाट गुज्रिरहेका छन्। कोशी पश्चिमी नहरको छेउैमा रहेको आफ्नो जमिनमा पानी लगाउन उनीहरू मोटर पम्पको भर परेको वर्षौं भयो। मेसिनले पानी नहरबाटै तान्ने हो, तर भारत नियन्त्रित यस नहरबाट छेउैको खेतमा सहजै पानी पुग्न सक्ने अवस्था छैन।
नहरके स्थिति देखै छियै ने अपने सब, देखियौ ने नहरके स्थितिमे की छै। हमरो सबके महा व्यवस्थ भए कऽ ई नहरके पानि मशीनेसँ निकालि कऽ पैसे खर्चा कए कऽ पटबऽ पड़ै छै। नहर रहैत पर कोइ सरकार देखभाल करबे नहि करै छै, कोइ कुछो करबे नहि करै छै।
समस्या हमरा सब कोइ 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 सरकार हमरा सबके देखभाल करैवला कोइ कतहु नहि छै। नहि खादके पूरा मरका छै, घरसँ गहूँम आनि कऽ बुनि देलियै, संस्थासँ नहि गहूँम दए रहल छै, नहि खाद दए रहल छै, नहि कुछो दए रहल छै। अखन जे अब अवास्ते हैया हैया मशीन लए जाकऽ गहूँम पटबै छियै, नहि एकर कोनो लगमे अछैत पानि, तकर कोनो सिंचाइ नहि, नहि कुछो, नहि विकास।
बिउ मलदेखि सिँचाइसम्मको समस्याले आफूहरू वर्षेनी पीडा झेल्न बाध्य भएको उनीहरू बताउँछन्। खेतको दायाँ बायाँबाटै पानी बगे पनि नहरको उपभोग गर्न भने भारत सरकारको अनुमति कुर्नुपर्ने बाध्यता उनीहरूमा छ।
नहर प्रति नगण्य बराबरका यदि भारतके आवश्यकता पड़ै छै अपन के लेल तऽ कहियो टाइम पर जे ओकरा भारतीय आदमी सबके किसान सबके जरूरी पड़ै छै तऽ ओ खोलै छै नहर, सिंचाइ नहरमे पानि देला, नहि आवश्यकता होइ छै तऽ नेपाल गवर्नमेन्टके कोनो सुनवाइ एहिठाम नहि छै। ने नेपालो सरकार ओहिपर ध्यानो नहि दै छै। एहिठिनका सिर्फ कर्मचारी सब डिवीजन जे छै नेपालोके सिंचाइ विभागके एहिठिन राजविराजमे ओहो सबके कोनो चाखो नहि रहै छै किसान।
नहर भारतको नियन्त्रणमा छ।
संरचनाहरू जीर्ण बन्दै गएपछि कुनै बेला मर्मतको नाममा त कुनै बेला पानी कम भएको भन्दै भारतले नहरबाट नेपाली भूमिमा पानी छाड्न आनाकानी गर्ने गरेको छ। गहुँ सिँचाइका लागि नेपाल सरकारले आग्रह गरेपछि भारतले 15 दिनका लागि 1000 क्युसेक पानी छाड्ने सहमति जनाए पनि अहिले 500 क्युसेक पानी मात्र दिएको छ।
पोहोर साल गहुँ बालीमा पानी दिन सकिएन र यो धान बालीमा यो पालि दियो अनि त्यस पोहोर साल पनि धान बालीमा चाहिँ सिँचाइ गरियो। यो पालि चाहिँ अलिक हामीलाई अलिकति कता कता मनमा डाउट थियो कि पानी आउँछ कि आउँदैन, त्यसैले हाम्रो सेड्युलभन्दा अगाडि नै हामीले पानी पाऊ भनेर यहाँबाट प्रयास गरेर चिठी पठाउँदाखेरि उताबाट पानी नआउने रहेछ भन्ने जानकारी पायौँ र त्यो जानकारी अनुसार नै हामीले अब समन्वय गरेर यो पालि पनि पानी ल्याउन सफल त भयौँ। तर तोकिएको मात्रामा 1000 क्युसेक हामीलाई चाहिएको थियो, अहिले चाहिँ 500 क्युसेक मात्रै छोडेको अवस्था छ।
कोशी ब्यारेजदेखि पश्चिम झन्डै 33 किलोमिटर यो नहर सप्तरी भएर बग्छ। सप्तरीको 18 मध्ये 8वटा स्थानीय तह हुँदै यो नहर भारत प्रवेश गरेको हो, जसबापत सप्तरीमा 24,500 हेक्टर जमिनलाई सिँचाइ सुविधा दिनुपर्ने हो, तर सो कागजमा मात्रै सीमित छ।
यो कोशीबाट निस्किएको जुन पश्चिमी मूल नहरबाट निस्किएको दुईवटा सिँचाइ प्रणाली छन् हाम्रो नेपालमा। एउटा पश्चिमी कोशी वितरण प्रणाली जसलाई भनिन्छ, त्यसको सिंचित एरिया भनेको 11,300 हेक्टर छ, जसमा 13वटा शाखा नहरहरूबाट हाम्रो 11,300 सिंचित क्षेत्र सिँचाइ हुन्छ। र अर्को भनेको हाम्रो पम्प नहर प्रणाली छ, त्यसको सिंचित एरिया भनेको जम्मा 13,200 हेक्टर हो। त्यो चाहिँ कस्तो हो भने कोशी पश्चिमी नहरबाट पम्पको प्रयोगले पम्प हाउस ए र बीबाट पानी लिफ्ट गरी यो पम्प नहरको मुख्य।
पानी पनि हाम्रै, भूमि पनि हाम्रै, तर त्यसको उपभोगका लागि भारत सरकारको अनुमति आवश्यक पर्ने भएपछि सप्तरीका किसानले मेहनत अनुसारको उत्पादन लिन पाइरहेका छैनन्। सिँचाइका लागि कोशी सम्झौता सधैँ किसानलाई बाधक बनिदिन्छ। ग्यालेक्सी फोकेका लागि सप्तरीबाट जितेन्द्र कुमार झाको रिपोर्ट।
सुदूरपश्चिममा सङ्घीय सरकार मातहतको एकमात्र अस्पताल हो डडेलधुरा अस्पताल। तर जनशक्ति अभावमा अस्पताल नियमित सेवा दिन सकिरहेको छैन। टिम अस्पताल हुँदा देशभरकै उत्कृष्ट अस्पताल भनेर चिनिएको यो अस्पतालको सेवा जनशक्ति अभावमै खस्किँदै गएको छ।
2022 सालमा टिम अस्पतालको रूपमा रहँदा सुदूरपश्चिम मात्र होइन, तत्कालीन मध्यपश्चिमाञ्चल विकास क्षेत्रका बिरामी समेत यहाँ आइपुग्थे। कैलाली र कञ्चनपुर सीमा क्षेत्रका भारतीय नागरिकका लागि पनि यो अस्पताल उपचारको एकमात्र विकल्प थियो। सुदूरपश्चिमका नागरिकलाई स्वास्थ्य सेवा दिने उद्देश्यले 2071 साल साउन 1 गतेदेखि अस्पतालले उपक्षेत्रीय अस्पतालका रूपमा सेवा दिन थाल्यो। तत्कालीन समयमा सङ्घीय सरकार मातहत रहेको यो अस्पताल देश सङ्घीय संरचनामा गएसँगै प्रदेश मातहतमा पुग्यो। तर मन्त्री परिषदको 2075 साल फागुन 3 गतेको निर्णय अनुसार यो अस्पताललाई विशेषज्ञ सहितको सुविधा दिन स्तर उन्नतिसहित सङ्घीय सरकारमै राख्ने निर्णय गरियो र नाम परिवर्तन गरी डडेलधुरा अस्पताल बनाइयो। तर हाल अस्पताललाई सङ्घीय सरकारले नै कुनै सहयोग गरेको छैन। सुदूरपश्चिमका पहाडी जिल्लाको आशा र भरोसाको केन्द्र यो अस्पताल अभावै अभावमा गुज्रिरहेको छ।
त्यो टिकट काटिसकेपछि यो ठाउँमा त यो ठाउँ 11 नम्बरमा यो नम्बरमा जा भने मैले गरिब जनता कहाँबाट दिने?
के समस्या हो तपाईँलाई?
मेरो हड्डी घोसिएको।
कहिले प्रदेश सरकार र कहिले विशेषज्ञ सहितको सुविधा प्रदान गर्ने गरी सङ्घीय सरकारको मातहतमा राखिएको अस्पतालमा दरबन्दी अनुसारका डाक्टर नहुँदा डडेलधुरा सहित पहाडी जिल्लाका बिरामी उपचारका लागि धनगढी तथा भारत जान बाध्य छन्।
नेपालगञ्ज लैजा भने फेरि लैजान आउँछ। एम्बुलेन्सको 9,500 रुपियाँ भरिरहेको छ, अब यहाँ 16,000 रुपियाँ यहीँ सकिगयो हाम्रो। अब वहाँ लेखा थोडा समस्या, यहाँ डाक्टर त्यो के सर्जरी गर्नुपर्ने हो के भन्नु
त्यसको डाक्टर नभएको कारणले हो।
नभएको कारण त्यहाँ कलपुरमा पनि एकजना मात्रै छ।
11औं तहको मेडिकल सुपरिन्टेन्डेन्टको दरबन्दी रहेको अस्पताल 8 वर्ष यता 8औं तहको नियमित मेडिकल सुपरिन्टेन्डेन्टको भरमा सञ्चालन भइरहेको छ।
1-2 महिना र अहिलेको रेकर्डिङ हेर्ने हो भने अलिकति यो रुगाखोकी र बुढेसकालमा दमको बिरामीहरू अलिकति बढ्दो क्रममा छ। दम बल्झेर आउने बच्चाहरू स्पेसली भनौँ न इन्फ्लुएन्जाको सामान्य रुगाखोकी लिएर आउने त्यस्तो क्रम चाहिँ अलिकति बढ्दो छ।
डडेलधुरा अस्पतालका लागि दरबन्दी अनुसारका चिकित्सक पठाइदिन जनप्रतिनिधि सहितको सर्वपक्षीय टोलीले पटक पटक आग्रह गर्दा पनि सङ्घीय सरकारले आश्वासन मात्र दिने गरेको छ। ग्यालेक्सी फोकेका लागि डडेलधुराबाट शेरबहादुर भण्डारीको रिपोर्ट।
सुर्खेतको वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 16 का स्थानीयवासीले घरै पछि जसो व्यावसायिक पशुपालन गरेका छन्। वडा नम्बर 16 को मेली आदर्श नगर टोलमा 20वटा भन्दा बढी फार्म नै सञ्चालनमा छन्। तीमध्ये 10वटा बाख्रा फार्म मात्र छन् भने 10वटामा व्यावसायिक रूपमा बाख्रा, भैँसी, कुखुरा लगायत पालिएको छ।
कर्णाली प्रदेश राजधानी वीरेन्द्रनगरबाट करिब 20 किलोमिटर उत्तर पूर्वमा पर्ने मेली आदर्श नगर टोलका प्रत्येक घरमा बाख्रा पालन गरिएको छ। स्थानीय युवादेखि जनप्रतिनिधिसम्मले बाख्रा पालन गरेका छन्। वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 16 का अध्यक्ष पूर्णबहादुर ढकाल पनि लामो समयदेखि व्यावसायिक बाख्रा पालन गर्दै आएका छन्। ढकाल बन्धु व्यावसायिक बाख्रा फर्म मार्फत वडा अध्यक्ष ढकालले बोयर र अन्य उन्नत जातका बाख्रा पालेका छन्। भेरी आदर्श नगरका अधिकांशको आय आर्जनको प्रमुख स्रोत नै बाख्रा हो। उनीहरूले बाख्राबाट प्रत्येक वर्ष 2 देखि 5 लाखसम्म आम्दानी गर्ने गरेका छन्।
बाख्रा पालन विशेष गरी हाम्रो चराउने यहाँ वन क्षेत्र नै हो। यसलाई अब वनबाट घाँस ल्याएर घाँस खुवाउने नै हो र हामीले यहाँ उत्पादन गरेका बाख्रा जो छन् अहिले हाम्रो यहाँ बोयर उत्पादन नै छ। विशेष गरी यहाँका उत्पादन भएका पाठापाठीहरू हामीले बाहिर पठाउने गर्छौँ केजीको हिसाबले। व्यवसाय भनेकै अहिले यहाँको सम्पूर्ण आय आर्जन जति पनि छ यो बाख्रा पालन नै छ अहिले हाम्रो यहाँ।
बस्ती आसपासमा पर्याप्त वनजङ्गल र पानीको राम्रो व्यवस्था रहेकाले परम्परागत रूपमा बाख्रा पाल्दै आएका किसान व्यावसायिक रूपमा अघि बढ्न थालेका छन्। किसानले उत्पादन गरेका बाख्रा वीरेन्द्रनगर बजारसँगै नेपालगञ्ज, बुटवल लगायत देशका विभिन्न सहरमा निर्यात हुने गरेका छन्।
अब काम चाहिँ बिहान घाँस काट्ने, यिनीहरूलाई मल फाल्ने, स्याहार सुसार गर्ने, घाँस जुन्नाउने, कुँडो पिनी दिने, अब यिनको जे जे धन्दा छ गर्नै पर्ने। अब दिनमा त पाखातिर लगिन्छ, उता वनमा लगिन्छ, 2-2.5 घन्टा चराइन्छ।
सरकारले घोषणा नगरे पनि वीरेन्द्रनगर 16 बाख्रा पालनका लागि पकेट क्षेत्र जस्तै छ। प्रविधिको विकाससँगै किसानले व्यवसायलाई उन्नत बनाउँदै लगेका छन्। तर कर्णाली प्रदेश सरकारले कृषि क्षेत्रमा थुप्रै लगानी गरे पनि यहाँका किसानले केही पाउन सकेका छैनन्। ब्याज अनुदान कार्यक्रमका लागि मूल्यवान जग्गा धितो राख्नुपर्ने भएकाले त्यो पनि प्राप्त गर्न नसकिएको किसान बताउँछन्।
बाख्रा पालनको हिसाबले हाम्रो पुर्ख्यौली पेसा जस्तो पनि थियो, पहिला नै पाल्ने गर्थ्यौँ। पछिल्लो चरणमा फर्म दर्ता गरेर व्यावसायिक रूपमा पाल्न पर्यो भनेर मैले चाहिँ बाख्रा पालन सुरु गरेँ। त्यसमा पनि नयाँ जातको बाख्राको विकास गर्नु पर्यो भनेर 2070 सालदेखि हामीले बोयर बाख्राको चाहिँ विकासको लागि शुद्ध 100% बोयरको बोका ल्याएर यहाँको लोकल बाख्राहरूमा क्रस गरेर बाख्रा पालन सुरु गरेँ। सरकारी क्षेत्रबाट त उल्लेखनीय त्यस्तो प्रमोट केही भएको छैन, तर सरकारी क्षेत्रबाट यो वितरणको लागि अहिले जुन बोयर विकासको कुरा छ नेपालभरि चलेको छ, उहाँहरू बिउका लागि पाठापाठी लिन हाम्रो ठाउँमा आउनुहुन्छ, सबैकोबाट लानुहुन्छ उहाँहरूले। त्यो बिउको रूपमा वितरण भइरहेछ सबै किसानहरूको।
भौगोलिक रूपमा पहाडी भेग प्रशस्त रहेको कर्णालीका धेरैजसो क्षेत्रमा पशुपालनको राम्रो सम्भावना छ। कर्णालीवासीले खेतीपातीसँगै पशुपालन गर्दै आएका छन्, तर अधिकांश स्थानको पशुपालन परम्परागत छ। जीविकोपार्जनको माध्यम बन्दै आएको परम्परागत कृषि र पशुपालनलाई व्यावसायिक बनाउन सके कर्णालीले पशुपालनबाट धेरै फाइदा लिन सक्ने देखिन्छ। क्यामेरामा विकास खत्रीको साथमा बसन्त भण्डारी, ग्यालेक्सी फोके, सुर्खेत।
बागलुङको गलकोट नगरपालिकामा पर्ने तोरीखोला गाउँ नै होमस्टेमा परिणत भएको छ। मगर समुदायको बाहुल्य रहेको तोरी खोलालाई स्थानीय युवाको सक्रियतामा होमस्टेमा बदलिएको हो। स्थानीय स्तरमा उत्पादन हुने कोदो, मकै, धान र फापरको परिकारको साथै लोकल कुखुराको कारण तोरी खोलामा पर्यटकको आकर्षण बढेको छ। होमस्टे स्थानीयको लागि पनि आय आर्जनको राम्रो माध्यम पनि बनेको छ।
होमस्टे योजनाले गलकोट नगरपालिका वडा नम्बर 3 मा पर्ने तोरीखोला गाउँलाई आर्थिक उपार्जनमा जोडेको छ। युवा पुस्ता गाउँ छाडेर विदेशिने क्रम बढिरहेपछि स्थानीयले होमस्टे योजना अघि सारेका थिए। 2065 सालमा स्थानीय 5 घर परिवारबाट सुरु भएको होमस्टेमा अहिले त्यहाँका 11 घर परिवार आबद्ध छन्।
ओके,
होमस्टे योजनाले तोरीखोला गाउँबाट विदेशिने युवालाई गाउँमै रोकेको छ भने गृहिणीलाई आर्थिक उपार्जनको माध्यम पनि बनेको छ।
मैले होमस्टेमा सञ्चालन गर्ने पुरै अर्ग्यानिक मैले कृषि पनि उत्पादन म आफै गरेको छु, दुध दही पनि म आफै उत्पादन गरेको छु। अनि यसमा पाहुनालाई लोकल कुखुराहरूको पनि म सबै आफ्नै छ, मेरो घरमा पनि हेर्न सक्नुहुन्छ होइन सबै कुरा। म यसो होमस्टे भनेको के हो भन्ने कुरा त्यति अप्ठ्यारो गाह्रो पनि होइन रहेछ। सुरुमा गर्दाखेरि एकदम हामीलाई पनि अप्ठ्यारो भएको थियो, अहिले एकदम सहजमा भइसकेको छ। हामीलाई सजिलो लाग्छ। दुई चारजना पाहुना, 10-15जना पाहुनालाई मैले मजाले सुताउने खाने बस्नको लागि मैले सुविधा दिएको।
होमस्टे योजनाले तोरीखोला गाउँ एकीकृत पनि भएको छ। स्थानीय उत्पादनबाटै मनज्ञ आम्दानी हुने भएपछि उनीहरू दङ्ग छन्।
हामीले यहीँ नै आफ्नै खेती आफ्नै बारीमा उत्पादन भएको खाद्य पदार्थहरू दिन्छौँ। कोदो, मकै, धानबाट भएको चिजहरू उत्पादन त्यही नै दिन्छौँ।
होमस्टेमा जाने 10 जना भन्दा बढीको समूह भएमा स्थानीय पञ्चे बाजा र महिलाको झाँकीले गाउँ परिक्रमा गराउँदै स्वागत गरिन्छ। सामुदायिक भवनमा पुर्याएर तोरीखोला होमस्टे योजनाको अवस्था र स्थानीय वस्तुस्थितिबारे जानकारी गराइन्छ। स्थानीय परिकार र सगुनले स्वागत गरिन्छ। रमाइलो गर्न पुगेका पाहुना त्यहीँ नाच्छन्, गाउँछन्। बिहानको खाजा, खाना, चिया लगायतको प्याकेजमा एक रातको 1200 रुपियाँ तिरेर मनज्ञ रमाइलो गर्न पाइन्छ। होमस्टे स्थानीयका लागि राम्रो आय आर्जनको माध्यम बनेको छ।
मानव अब गल्फ नै गयो भने हामीले कमाउनु भनेको 30-40 हजारै हो। 30-40 हजारको लागि चाहिँ अब हामी गल्फ गयो भने अब 2-3 वर्ष उतै गुजारा गर्नुपर्छ, साहुको अधीनमा चल्नु पर्यो, गाह्रो छ होइन। त्योभन्दा आफ्नै फ्यामिलीसँग दुईजना फ्यामिलीसँग राम्रो तरिकाले काम गरेर आतिथ्य सरकार रमाइलो गरेर अब यहीँ नै आम्दानी गर्न सकिन्छ, राम्रो छ।
बागलुङका 45 भन्दा बढी होमस्टेले गण्डकी प्रदेश सरकारबाट 5 करोड हाराहारी अनुदान लिएका छन्। ती कतै एकल छन् त कतै सामूहिक छन्। सामुदायिक रूपमा सञ्चालित होमस्टे सञ्चालनको बाटोमा भए पनि एकल होमस्टेमा भने अनुदान दुरुपयोग भइरहेको पाइएको छ। ग्यालेक्सी फोकेका लागि बागलुङको गलकोटबाट राम सुवेदीको रिपोर्ट।
ग्यालेक्सी प्रदेश न्युज सक्नु अघि हेडलाइन्स। प्रदेश 2 को नाम र राजधानीबारे सभामुख संयोजकत्वको समितिले सहमति जुटाउन सकेन। माघ 3 मा प्रदेश सभामै मतदान हुने। कोरोना संक्रमण जोखिमबीच जिल्ला प्रशासन कार्यालय सर्लाहीमा नागरिकता लिनेको भीड। नियमनकारी निकायमै पालना गरिँदैन स्वास्थ्य मापदण्ड। पृथ्वी जयन्तीको अवसरमा गोरखामा विशेष कार्यक्रम आयोजना। 5वटा स्थानीय तहमा सार्वजनिक विदा। सुर्खेतको भयल काँडा गढीमा पूर्णकदको शालिग अनावरण। र कोसी नहर आसपासकै किसानलाई खेत सिँचाइ गर्न सास्ती। खेतको दायाँ बायाँबाट पानी बगे पनि उपभोग गर्न भारतको अनुमति पर्खिनुपर्ने। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्युज our लिएर आउनेछौँ। नमस्ते।